के तपाईहरू 16औं आवधिक योजनाको बारेमा जान्न चाहनुहुन्छ? यदि जान्न चाहनुहुन्छ भने तपाईहरू सही भिडियोमा आउनुभएको छ। नमस्कार सम्पूर्णलाई, तपाईहरू सम्पूर्णलाई आजको यस भिडियोमा स्वागत गर्न चाहे। आजको यस भिडियोमा मैले तपाईहरूलाई 16औं आवधिक योजनाको बारेमा सामान्य ज्ञान लिएर आएको छु। आशा छ तपाईहरू सम्पूर्णले यस भिडियोलाई मन पराउनुहुनेछ। हस् त साथीहरू, तपाईहरू सम्पूर्णलाई आजको यस भिडियोतर्फ लिएर जान चाहे। आजको लागि पहिलो प्रश्न रहेको छ, नेपालको 16औं आवधिक योजना कहिले पारित अथवा स्वीकृत भएको हो? यस प्रश्नको सही उत्तर रहेको छ विक्रम सम्वत 2081 साल जेठ 1 गते नेपालको 16औं आवधिक योजना पारित अथवा स्वीकृत भएको हो। दोस्रो नम्बरको प्रश्न रहेको छ, नेपालको 16औं आवधिक योजना कति वर्षीय योजना हो? साथीहरू, यस प्रश्नको सही उत्तर हो पञ्चवर्षीय। 5-5 वर्षमा नयाँ नयाँ आवधिक योजनाहरू ल्याइन्छ। यसर्थ नेपालको 16औं आवधिक योजना पञ्चवर्षीय योजना हो। तेस्रो नम्बरको प्रश्न रहेको छ, नेपालको 16औं आवधिक योजनाको अवधि कति रहेको छ? साथीहरू, यस प्रश्नको उत्तर हो 5 वर्ष। र यो कुन आर्थिक वर्षबाट सुरु भयो भन्दाखेरि आर्थिक वर्ष 2081-82 र कहिले सकिन्छ यो भन्दा आर्थिक वर्ष 2085-86 मा यो सकेर त्यसपछि 17औं आवधिक योजना आउँछ। यसैगरी अर्को प्रश्न रहेको छ, नेपालको 16औं आवधिक योजनाको सोच नारा के रहेको छ? साथीहरू, यस प्रश्नको सही उत्तर हो सुशासन, सामाजिक न्याय र समृद्धि। पाँचौं नम्बरको प्रश्न, नेपालको 16औं आवधिक योजनाको अवधारणा पत्र कहिले पारित भएको हो? साथीहरू, यस प्रश्नको सही उत्तर हो विक्रम सम्वत 2080 साल साउन 17 गते 16औं आवधिक योजनाको अवधारणा पत्र पारित भएको हो। अर्को प्रश्न, नेपालको 16औं आवधिक योजनाको अवधारणा पत्र कसले पारित गरेको हो? साथीहरू, यस प्रश्नको सही उत्तर हो राष्ट्रिय योजना आयोगको पूर्ण बैठकले 16औं आवधिक योजनाको अवधारणा पत्र पारित गरेको हो। अर्को प्रश्न, नेपालको 16औं आवधिक योजनाको जम्मा कतिवटा लक्ष्य रहेका छन्? साथीहरू, यस प्रश्नको सही उत्तर हो 40वटा लक्ष्य रहेका छन्। यसरी नै अर्को प्रश्न, नेपालको 16औं आवधिक योजनामा सुशासनका कतिवटा लक्ष्यहरू रहेका छन्? साथीहरू, यस प्रश्नको सही उत्तर हो 10वटा। सुशासनका 10वटा लक्ष्य रहेका छन्। 9 नम्बरको प्रश्न, नेपालको 16औं आवधिक योजनामा सामाजिक न्यायका कतिवटा लक्ष्यहरू रहेका छन्? साथीहरू, यस प्रश्नको उत्तर पनि रहेको छ 10वटा। 10वटा सामाजिक न्यायका लक्ष्यहरू रहेका छन्। अर्को प्रश्न, नेपालको 16औं आवधिक योजनामा समृद्धिका कतिवटा लक्ष्य रहेका छन्? साथीहरू, यस प्रश्नको सही उत्तर हो 20वटा। 20वटा समृद्धिका लक्ष्यहरू रहेका छन्। 11औं नम्बरको प्रश्न, नेपालको 16औं आवधिक योजनाको समष्टिगत रणनीति कतिवटा रहेको छ? साथीहरू, यस प्रश्नको सही उत्तर हो 4वटा। 4वटा समष्टिगत रणनीति रहेका छन्। 12औं नम्बरको प्रश्न, नेपालको 16औं आवधिक योजनाको संरचनागत रूपान्तरणकारी प्रमुख क्षेत्रहरू कतिवटा रहेका छन्? साथीहरू, यस प्रश्नको सही उत्तर हो 12वटा। 12वटा रूपान्तरणकारी प्रमुख क्षेत्रहरू रहेका छन्। 13औं नम्बरको प्रश्न, नेपालको 16औं आवधिक योजना जारी हुँदा राष्ट्रिय योजना आयोगका अध्यक्ष को रहेका थिए? साथीहरू, यस प्रश्नको सही उत्तर हो पुष्प कमल दाहाल प्रचण्ड राष्ट्रिय योजना आयोगका अध्यक्ष रहेका थिए। 14औं नम्बरको प्रश्न, नेपालको 16औं आवधिक योजना जारी हुँदा राष्ट्रिय योजना आयोगका उपाध्यक्ष को रहेका थिए? साथीहरू, यस प्रश्नको सही उत्तर हो मिनबहादुर श्रेष्ठ। मिनबहादुर श्रेष्ठ नेपालको 16औं आवधिक योजना जारी हुँदा राष्ट्रिय योजना आयोगका उपाध्यक्ष रहेका थिए। 15औं नम्बरको प्रश्न, नेपालको 16औं आवधिक योजनाको योजनाले मुख्य प्राथमिकतामा राखेको विषय कुन हो? यस प्रश्नको उत्तर हो digital database and e governance. यो भनेको नेपालको 16औं आवधिक योजनाले मुख्य प्राथमिकतामा राखेको विषयहरू हुन्। 16औं नम्बरको प्रश्न, नेपालको 16औं आवधिक योजनाको कुल अनुमानित लागत लगानी कति रहेको छ? साथीहरू, यस प्रश्नको सही उत्तर हो रु 111 खर्ब 84 अर्ब 23 करोड यसको अनुमानित लागत अथवा लगानी रहेको छ। 17औं नम्बरको प्रश्न, नेपालको 16औं आवधिक योजनाले सार्वजनिक क्षेत्रबाट अनुमानित लगानी लक्ष्य कति राखेको छ? साथीहरू, यस प्रश्नको सही उत्तर हो 33 खर्ब 77 अर्ब रुपियाँ बराबर सार्वजनिक क्षेत्रबाट अनुमानित लगानी लक्ष्य रहेको छ। 18औं नम्बरको प्रश्न, नेपालको 16औं आवधिक योजनाले निजी क्षेत्रबाट अनुमानित लगानी लक्ष्य कति राखेको छ? साथीहरू, यस प्रश्नको सही उत्तर हो 75 खर्ब 15 अर्ब रुपियाँ बराबर निजी क्षेत्रबाट अनुमानित लगानी लक्ष्य राखेको छ। 19औं नम्बरको प्रश्न, नेपालको 16औं आवधिक योजनाले सहकारी क्षेत्रबाट अनुमानित लगानी लक्ष्य कति राखेको छ? साथीहरू, यस प्रश्नको सही उत्तर हो 2 खर्ब 90 अर्ब बराबरको लगानी लक्ष्य राखेको छ सहकारी क्षेत्रबाट। यसै गरी अर्को प्रश्न, नेपालको 16औं आवधिक योजना अनुसार योजनाको अन्त्यसम्ममा लैङ्गिक असमानता सूचकाङ्क कति पुर्याउने लक्ष्य रहेको छ? साथीहरू, यस प्रश्नको सही उत्तर रहेको छ 0.225। हस्त साथीहरू, आजको यस भिडियोमा मैले तपाईहरूलाई 16औं आवधिक योजनाबाट सोध्न सकिने 20वटा सामान्य ज्ञानहरूको बारेमा जानकारी गराएँ। आशा छ तपाईहरू सम्पूर्णले यस भिडियोलाई मन पराउनु भयो। यस्तै यस्तै खालका इन्फर्मेटिभ कन्टेन्टका लागि तपाईहरू सम्पूर्णले यस युट्युब च्यानललाई सब्सक्राइब गरी बेल आइकन प्रेस गर्न सम्पूर्णलाई अनुरोध गर्दछु। अन्तिमसम्म यस भिडियोलाई हेरेर साथ दिनुभएकोमा तपाईहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद।